हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस महान कार्यमा जसले जुन स्थानबाट आमा आश्रमको लागि, मेरी आमाको लागि अथवा जुनसुकै आमाहरू साँच्चीकै आमाहरू नै हुन्, आमाहरूलाई छोराले नगरे कसले गर्ने? आहा, ती दयाका खानी, ममताका खानी आमाहरूको सद्भाव र असहाय अनाथ बालबालिकादेखि लिएर पूर्ण अशक्त ती आमाहरूलाई एउटा धर्मपुत्र बनेर बेसहाराको लागि सहारा भन्ने एउटा महान अभियानका साथ पूज्य सद्गुरुदेवले जुन सङ्कल्प सुरुवात गर्नुभएको छ र उहाँको सत्सङ्कल्प केवल यो एक्लैले गर्न सकिँदैन बन्धुहरू, साथमा साथ हातमा हात दिएर यो महान कार्यलाई निरन्तर हामी अगाडि बढाउने प्रयासमा लागिरहेका छौँ। र आज अष्टम दिवसको सत्रमा हामी आइपुगेका छौँ। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम साँच्चीकै सोच्नुहोस् त, तपाईँहरू जस्ता दानवीर नभएको भए यति दिव्य कार्य यहाँ कहाँ हामीले आँट्न सकिन्थ्यो र तपाईँहरूको जस्तो हृदय नभएको भए यस्ता दिव्य सत्सङ्गहरू आज आमा आश्रमको सङ्कल्प कहाँ पूर्ण हुने गर्थ्यो र आज यहाँहरूको सानो सानो सहयोग निरन्तर रूपमा हामीलाई जुटिरहेका छन्। धेरै धेरै भक्तहरूले हाम्रो यस महान कार्यमा जोडिन खोज्नु भएको छ र धेरै भक्तहरू जोडी पनि सक्नुभएको छ। बन्धुहरू, यो अत्यन्त पावन कार्य, यो अत्यन्त पावन स्थान जसको दर्शन मात्र गर्नाले, जुन ठाउँमा पाइला मात्र राख्नाले अत्यन्त पवित्र भएको अनुभूति हुने गर्दछ। यस्तो अत्यन्त पावन क्षेत्र कालीगण्डकी माताको स्थान, जो कुमारीघाट उत्तर वाहिनी क्षेत्र, जुन क्षेत्रमा पूज्य गुरुदेव धेरै ठाउँमा कथा गरिसक्नुभएका, त्यो ठाउँमा गएर बनाउनु पर्ने त केही थिएन। तर पूज्य गुरुदेवले अध्ययन गर्दा गर्दै तीर्थ भनेको त यहाँ रहेछ, यो त हाम्रो देशको एउटा लुप्त तीर्थको रूपमा एउटा विराट तीर्थ जुन आगामी दिनहरूमा हामीले यसको महत्त्व बुझाउनुपर्छ। यो स्थानको महत्त्वलाई अझै उजागर गरेर जन जनसम्म भागवतको मात्र होइन, अब स्थान र देवी देवताहरूको प्रचार गरेर उत्तर वाहिनी क्षेत्रमा लगेर 3 करोड नेपालीलाई नुहाउनुपर्छ भन्ने पूज्य सत्सङ्कल्प उहाँले त्यो स्थानमा लगेपछि फल प्राप्त गर्नुभयो र गुरुदेवको चरण कमलको परिसकेपछि सबै असहाय त्यो गाउँका ती आमाहरूलाई देखेर पनि पूज्य गुरुदेवले आमाको सेवा गर्नुपर्छ। मानव जीवन मानव सेवाको लागि पनि हो र आमा बुबाको सेवाको लागि पनि हो, अनाथ र असहायको सेवाको लागि पनि हो भन्ने जुन सत्सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ पूज्य गुरुदेव, जो 18 पुराणका सरस र सरल प्रवक्ता पनि हुनुहुन्छ। यहाँहरूबाट धेरै ठाउँमा चिरपरिचित, उहाँकै सत्सङ्कल्पबाट हामीले यस महान कार्यलाई नित्य निरन्तर अगाडि बढाइरहेका छौँ र तपाईँहरू दानवीर दानदाताहरूको आशीर्वाद र वृद्ध मातापिताहरूको आशीर्वादले नै यो महान कार्य हामीले पूर्ण हुने घोषणा पनि गरिसकेका छौँ र अझै पनि यहाँहरूको ठुलो साथ र सहयोग लिएर भरतपुर को यो गेस्ट हाउस चौर नजिकै दुर्गा मन्दिरमा भएको दिव्य महापुराणमा सक्नुहुन्छ भने यही स्थानमा उपस्थित भएर, सक्नुहुन्न भने जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अरे मरेर गए पनि, आफ्नो देश छोडेर गए पनि आफ्नी आमा सधैँ आफ्नी आमा नै हुन्। आमा साँच्चीकै तिमी देवी हौ, तिम्रो लागि हामीले केही न केही अवश्य गर्नुपर्छ। यो महान सत्सङ्कल्प पूज्य गुरुदेवको छ। बन्धुहरू, आज भने हामी अष्टम दिवसमा प्रवेश गरिसकेका छौँ। कलाकार मित्रहरू र पूज्य गुरुदेवको त आगमन भइसकेको छ र अब भने हामी ढिला नगरी धेरै दानवीर दानदाताहरूको नाम पुनः पछि लिने नै प्रतिबद्धता जाहेर गर्दै अब भने दिव्य गुरु वन्दनाको लागि म कलाकार मित्रहरूलाई तयार रहनुहुन र पूज्य गुरुदेवको व्यासासनमा व्यास पूजन भइसकेको छ। अब भने यो ध्वनियन्त्र राष्ट्रिय कलाकारहरूलाई म गुरु वन्दनाको लागि प्रदान गर्न चाहन्छु। जय श्री राधे, जय श्री।
हृदय कमलमा बास बसन गुरु,
हृदय कमलमा गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। नयन दियोमा दीप जलाई,
नयन दियोमा दीप
जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै,
शुद्ध भावले आरती गर्दै,
स्वागत गर्दै मनले गुरुजी,
स्वागत गर्दै मनले गुरुजी,
हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास
बसन
गुरु।
हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। सर्वचैतन्यरूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं येन प्रचोदयात्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवदिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुसुण्डिं शिरा शङ्खं सन्दधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषाभृतां नीलास्मादुतिमाशपद दशकां सेवे महाकालिकां। यामस्तौत्सपितौ हरौ कमलजो हन्तुं मधुं कैटभम्। भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल भज
नन्दलाल भज मुरली मनोहर नन्दलाल।
भज गोविन्द गोविन्द गोपाल भज गोरी मनोहर नन्दलाल।
मुरली गोविन्द
इफेक्ट काट्नु त ठाकुरजी, इफेक्ट के टुई टुई गरे। भज गोविन्द गोविन्द गोपाल भज
गोपाल भज गोविन्द गोविन्द गोपाल
भज मुरली मनोहर नन्दलाल भज
भज मुरली मनोहर नन्दलाल।
भज गोविन्द गोविन्द गोपाल भज
भज गोविन्द गोविन्द गोपाल
भज मुरली मनोहर नन्दलाल भज
भज मुरली मनोहर नन्दलाल।
भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल प्यारे मुरली मनोहर नन्दलाल।
गोपाल भज गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सिद्ध गजानन भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, उमा महेश्वर भगवान को जय, भक्तर भगवान को जय, मुक्तिनारायण भगवान को जय, पशुपतिनाथ भगवान को जय, देवघाट धाम को जय, शालग्राम भगवान को जय।
जय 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 जय
जय जय श्री राधे।
श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर जगतबन्धु जगताधार रास रासेश्वर श्रीहरिको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई प्रणाम गर्छु। बालकृष्ण भगवानलाई प्रणाम छ। आजभन्दा 8-9 वर्ष भयो मेरो बुबाले वैकुण्ठवासी हुनुभएर भागवतजीमा ढोगेर सदाको लागि वैकुण्ठ जानुभयो। त्यस दिनदेखि भागवतजीको पुस्तकमा वैकुण्ठवासी बुबा योगेश्वर न्यौपानेको दर्शन गर्ने गरेको छु। प्रणाम छ। भगवती माता दुर्गा मन्दिरको प्राङ्गण, यो ठाकुरजी अलि आवाज गरेर बोल्नुहोस्। दुर्गा भगवती माताको दिव्य यो गेस्ट हाउस चौर भरतपुर महानगरपालिकाको यो पावन क्षेत्रबाट हामी लाइभ प्रसारण गरिरहेका छौँ। कालिका एचडी हाम्रो पात्रो र विभिन्न संसारका माध्यमहरूबाट भगवती माता दुर्गा देवीलाई प्रणाम छ। वरिपरिका सबै देवी देवताहरूलाई प्रणाम गरेर बिहानभरि पाठ पारायण पूजा र सबै सहयोग गर्ने समादरणीय युवा विद्वान यो यज्ञका उपवाचक एवं श्रद्धेय समाजसेवी कमल कृष्ण गुरुजी कता हुनुहुन्छ, उहाँले कार्यक्रम प्रस्तोताका रूपमा पनि सेवा गरिरहनु भएको छ। ताली बजाएर स्वागत गरौँ। राष्ट्रिय स्तरका कलाकार साथीहरू हाम्रा साथमा हुनुहुन्छ। सन्तोष छेत्रीजी भजन गायकमा, विकास थापाजी ठुलो मादलमा, प्रकाश कैसीजी सानो मादलमा, राम उपाध्याय शर्माजी हाम्रो अकोप्याडमा हुनुहुन्छ। भरतपुर महानगरपालिका महाकालेश्वर मन्दिर व्यवस्थापन समितिका सदस्य एवं यो यज्ञ आयोजक समितिका सदस्य भरतराज पाण्डेयजी हाम्रो यो यज्ञमा अत्यन्तै सक्रिय रूपमा सहभागी हुनुहुन्छ। आज मैले पद्म प्रसाद लामिछानेजीलाई देखिराखेको छु। अत्यन्तै धार्मिक, हामी बुटवल मणिग्राम जहाँ गए पनि हाम्रो साथमा यज्ञ र कथाको प्रचारका लागि पद्मराज लामिछानेजी लागिरहनुहुन्छ। कालिका एचडीबाट श्रद्धेय दीपक पौड्यालजी स्टेसन म्यानेजर, समादरणीय माननीय रिना गुरुङजी, त्यही तरिकाले हामीलाई बहुत क्यामेरामा र सहयोग गर्ने हाम्रो हामी घुमारीघाटमा जहाँ जाँदा पनि टिभी लिएर गएर सहयोग गर्ने हाम्रो सुरज कणेलजी, शर्मिला बहिनी र स्टुडियोबाट सहयोग गर्ने सविताजीलाई सम्बोधन गर्छु। र सचिवालयमा खटिनुहुने तमाम ती भक्त महानुभावहरू र यहाँ उपस्थित हुनुभएका धेरैभन्दा धेरै भक्त महानुभावहरू, हजुरहरू आफआफ्ना आसनमा आसन ग्रहण गर्न म अनुरोध गर्छु। धेरै भिडभाड भयो भने कथामा विघ्न हुन्छ, त्यसकारण भिडभाड नगरिकन हजुरहरू आफआफ्ना ठाउँमा बसेर सहयोग गरिदिनु होला, नउभिनु होला। र जति पनि हामीलाई टेलिभिजन हेरिरहनु भएको छ लाइभ यो पावन बेलामा, आज हामी 2077 साल पुसको 13 गते यति बेला हजुरहरूका साथमा 11 बजेदेखि 3, 3:30, 4 बज्छ कहिलेकाहीँ, यसरी हजुरहरूका साथमा हामी उपस्थित भएका छौँ। कालिका टेलिभिजनको माध्यमबाट, फेसबुकका माध्यमबाट ती तमाम भक्त महानुभावहरूलाई सम्बोधन गर्दै हजुरहरूले यो घुमारीघाटमा बनिरहेको आमा आश्रम, अखण्ड दीप र 108 शिवलिङ्ग, यहाँको दिव्य भव्य त्यस किसिमको सेवा र समर्पणका लागि, आबद्धका लागि हजुरहरू हामी जोडिनेका लागि हामीले दुईवटा नम्बर कालिका टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ। यही प्रसारण हामीले साँझको दीप टेलिभिजनको 6:30 बजेदेखि 7 बजीसम्म पनि प्रसारण गरिरहेका छौँ। यसरी धेरैभन्दा धेरै सञ्चारका माध्यमहरूबाट हजुरहरूसँग हामी जोडिने प्रयासमा छौँ। सविता बहिनी, यसरी तमाम भक्तहरूलाई हामीले जोड्ने कार्यमा हजुर हामी जोडिएका छौँ। आउनुहोस् श्रीमद् भागवतको कथा सुरुवात गरौँ। श्री गणेशाय नमः। तानपुरा रेगुलर दिनु त सन्तोषजीले दिनुहुन्न बिर्सिनुहुन्छ। तानपुरा रेगुलर। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
माता तिम्री पार्वती पिता शम्भो भोला।
माता तिम्री पार्वती पिता शम्भो भोला।
पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला।
श्री गणेशाय नमः। सबै
दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मूषको सवारी।
मुसको सवारी। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजना। ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
पहिलो पूजा गैरैदेखि पापले कहाँ छुन्छ।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन।
सबै मिली भगवानको गरौँ भजन।
हरि सबै मिली भगवानको गरौँ भजन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन्। हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त छन्। जस्ता काम भयो त्यस्तै नाम रहने, जस्ता नाम भयो त्यस्तै काम हुने परमात्माका दिव्य पावन चरित्र। कुनै भक्तले भगवानका कति कथा छन् भनेर सोध्यो भने भरतजी कति कथा भन्ने, एक महिनासम्म लगाए पनि यिनी कथा सकिँदैनन्। 4 महिना चतुर्मासाका कथा लगाउँदा पनि सकिँदैनन्। कति सुनिरहने यो कथा, कति छन् कथा। आद्य शङ्कराचार्यले शिवजीको स्तुतिमा भन्नुभएको छ, भगवानका कथा कति छन् त भनेर सोध्यो भने भगवानका कथालाई बुझाउन अरू कुनै उदाहरण दिन मिल्दैन प्यारे। अब भगवानका कथाका लागि सम्झाउनका लागि आद्य शङ्कराचार्यले आज्ञा गर्नुहुन्छ, आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरौ यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। यही तरिकाले भन्दै गएर असित गिरि समं स्यात् कज्जलं सिन्धु पातरे सुरबरु तरु शाखा लेखनी पत्र मुर्विं लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामेष पारं न याति। शङ्कराचार्य गुरुजीले भन्नुहुन्छ, आद्य शङ्कराचार्यले, भगवानका कथा कति छन्? यो संसारका साराका सारा पहाडहरूलाई उचालेर लिएर गएर समुद्रमा चोबल्ने, समुद्रमा चोबालेपछि सबैलाई मसी बनाउने, टाक मसी बनाउने, सरस्वती नाम गरेकी वाणीकी अधिष्ठात्री देवीलाई स्वर्गमा भएको कल्पवृक्षको कलम हातमा थमाइदिने। हजारौँ हजार वर्ष ती मातालाई अब कापी चाहियो नि लेख्न, डाँडा जति हटिसकेको यो पृथ्वीमा सबै पृथ्वीभरि सबै कापीका रूपमा उनलाई लेख्न भन्ने। र हजारौँ हजार वर्षसम्म मेरो भगवानको कथा साक्षात् परब्रह्म परमात्मा श्री हरि र भगवान शिवजीका कथा लेख भन्यो भने ती सरस्वती देवीले हजारौँ वर्ष लेख्दा पनि मेरो भगवानका कथाको एक छेउ लेखिँदैन। भनेपछि हजुर हामी जस्ता परम भक्तले अथवा त्यसैको कथा सुनाउने सुन्ने सुनाउनेवालाले कति सुन्न सकिएला र, तर भगवान र भक्तको त्यसैको आशीर्वादले केही न केही अवश्य हुन्छ। यही कथा दिव्य तरिकाले उनैका कृपाले सरस्वतीको ध्यान गरेर सूत नाम गरेको गुरुजीले शौनकादि 88,000 ऋषिलाई नैमिषारण्यमा यही कथा शुक नाम गरेका वेदव्यासजीका पुत्रले परमहंसले राजा परीक्षितलाई गङ्गाका बलौटे किनारमा यही कथा हजुर हाम्रा बीचमा आमा आश्रमको सहयोगको लागि भनेर अहिले कालिका टेलिभिजनमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा भयो। जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
लो जय जय वेद माता जय गायत्री,
जय जय सरस्वती जय
सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। रे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, आमा जय जय सरस्वती जय सावित्री, आमा जय जय वेद माता जय गायत्री। जय बोलो भागवत भगवान को जय।
जय।
हिजोसम्म हामीले साक्षात् परब्रह्म परमात्मा मेरो परमात्माको पावन चरित्र विदुर उद्धवको संवाद मनु महाराजका दिव्य तरिकाले तीन बहिनी छोरी आकुति देवहूति र प्रसूति दुई भाइ छोरा प्रिय व्रत र दिव्य तरिकाले उत्ताना पादबाट यो सारा संसार आपूरितम जगत भएर गयो। तिनै परमात्माकी माइली छोरी मनु महाराजकी माइली छोरी देवहूतिलाई कर्दम नाम गरेका ऋषिसँग विवाह सम्पन्न गराएर अहिले सांख्य शास्त्रको दिव्य तरिकाले प्रवर्तकका रूपमा कपिल नारायण जन्मनुभयो। नौवटी दिदीलाई नौवटा ऋषिसँग विवाह गराए। बाबालाई दिव्य कुमारी घाटको आमा आश्रममा गएर सन्यास भएर बस्न लगाए।
दिव्य तेसिमको तरिकाले मेरो परमात्मा कपिल नारायणले अहिलेका पावन बेलामा तेसिमको सेवा शुश्रूषा गरेका पावन चरित्र त्यही तरिकाले सांख्य शास्त्रको महत्त्वपूर्ण ज्ञान बताइसकेपछि आमा देवहूति खुसी भएका पावन प्रसङ्ग हामीले हिजो पुरा गरेर आयौँ। जय बोलो भागवत भगवानको जय।
जय।
कर्दम ऋषिले देवहूतिसँग विवाह गरेर तपस्या गर्नुभयो भनेको, कर्दम भनेको इन्द्रियलाई दमन गर्ने ऋषिको नाम नै कर्दम हो। उनकी पत्नी परम भक्तिनी छिन् जसका इन्द्रियहरू दमन छन्। तिनले 9वटा छोरी पाए भनेको यो नवदा भक्ति हो। सप्तम स्कन्धमा हामीले सुन्न पाउँछौँ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यसरी श्रवण कीर्तन लगायतका 9वटा भक्ति छन्। 9वटा दिदीहरू भनेको 9वटा भक्ति, जहाँ 9 प्रकारका भक्तिहरू आउँछन् त्यहाँ अवश्य पनि त्यही सिमको तरिकाले जहाँ नवदा भक्ति आउँछन् त्यहाँ अवश्य मेरो परमात्मा नारायण आउन बाध्य हुनुपर्छ। अब नवदा भक्ति आएपछि नवडी दिदीहरू जन्मेपछि भगवान कपिल नारायण जन्मनुभयो। सकल भुवन मध्ये निर्धनस्तेपि धन्य प्रवेशति हृदि तेषां श्रीहरिर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनध्वा। महात्म्य जसको हृदयमा भक्ति आएर बस्छिन् त्यहाँ भगवान लक्ष्मीलाई छोडेर वैकुण्ठ छोडेर आएर बस्नै पर्छ। भक्तिको सूत्रले बाँधिएर बस्नुहुन्छ। यहाँ कर्दम ऋषिका छोरीहरू नौवटी आए, यी नवदा भक्ति हुन्। जहाँ भक्ति आए त्यहाँ भगवान नारायण कपिल भनेर आउनुभयो र आमा देवहूतिलाई ज्ञान दिनुभयो। अज्ञान रूपी अन्धकारबाट आमालाई विषय वासनाबाट हटाएर मुक्ति दिलाउनु भयो। यो सांख्य शास्त्रको कथा हिजो हामीले सुन्यौँ, आज रहस्य सुनेर आयौँ। यसरी कथा गर्दा 33 अध्यायसम्मका तृतीय स्कन्ध हिजो पुरा गरेर आज चतुर्थ स्कन्धका पहिला अध्यायमा प्रवेश गराइँदैछ। जय बोलो भागवत भगवानको जय, कृष्णचन्द्र भगवानको जय।
जय जय।
मनस्तो सतरोपायाम तिस्र कन्यास्त जज्ञिरे आकुति देवहूतिश्च प्रसूतिरितिषु विश्रुतः। आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः। मनु महाराजका तीन बहिनी छोरी मध्येमा माइली छोरीको मात्र व्याख्या गर्नुभयो। हजुरले आज्ञा गर्नु मेरो प्यारे गुरुजी, जेठी र कान्छीको विवाह र दुई भाइ छोराहरूको कथा किन लुप्त बनाइयो, यो सारा कथा सुन्न पाऊँ भनेर अहिले आज्ञा गर्दा जेठी महारानी जुन किसिमकी परम प्यारी थिइन्, यिनी दिव्य तरिकाले अहिलेका पालीमा आकुतिलाई रुचि नाम गरेका प्रजापतिसँग विवाह गराएर महाराज यज्ञ र दक्षिणाका रूपमा छोरा र तेसिमको छोरी जन्मिए। यिनको सन्तान यहाँभन्दा बढेन। जेठी छोरी आकुतिलाई रुचि नाम गरेका प्रजापतिसँग विवाह गराउनु भयो। यज्ञ र दक्षिणाका रूपमा हामीले भजन कीर्तन यज्ञ गर्छौँ, दक्षिणा भएन भने यज्ञ पुरा हुँदैन। यसरी यज्ञ र दक्षिणाका रूपमा यिनी छोरा र बुहारी भने पनि यिनीहरू यसरी हुर्कनुभयो, सन्तान बढेन। माइली छोरी अघि नै भनिसकियो, मनु महाराजकी माइली छोरी देवहूति, यिनी कर्दम नाम गरेका ऋषिसँग विवाह सम्पन्न गरेर नौ बहिनी छोरी र कपिल नारायण छोरा हुनुभयो। कान्छी छोरी भनेकी तेसिमकी आकुति देवहूति प्रसूति, यी प्रसूति नाम गरेकी प्यारी दक्ष नाम गरिएका तेसिमका प्रजापतिका श्रेष्ठ व्यक्तिसँग विवाह गरिन्। तर यिनले पनि दिव्य तरिकाले 60वटी छोरीहरू प्राप्त गरे भनेर भन्छ। कहीँ कहीँ पुराणहरूमा 24वटी छोरीहरू भन्ने प्रमाण पनि पाइन्छ। प्यारे जे होस्, 60 छोरी मध्येमा 27वटी छोरी चन्द्रमालाई विवाह गराइयो। 28औं नम्बरकी रेवती पर्सिन् चन्द्रमाले लिएर जानुभयो महाराज। त्यही तरिकाले अहिलेका पावन बेलामा अब त्यसैका 13वटी छोरी धर्म नाम गरेका व्यक्तित्वले विवाह गर्नुभयो। तार्क्ष्य नाम गरेका पुरुषले ऋषिले 4वटी छोरी र बाँकी रहेकी अन्य छोरीहरू तत्तत् ऋषिहरूलाई अमुक अमुक ऋषिहरूलाई विवाह सम्पन्न गराएर कसैले क्वचित वदन्ति ताम देष्टा, कसैले जेठी कसैले माइली, कुनै पुराणले कान्छी भने पनि कल्पभेदका कारणले यी जेठी सतीदेवी शिवजीसँग विवाह गराइयो। तर प्यारे सन्तान यिनीबाट पनि भएनन् भनेर आज्ञा गर्दा साक्षात् परब्रह्म परमात्मा शिवजीसँग किन त्यसैको तरिकाले सन्तान बढेनन्? जय बोलो कैलाशाधिपति भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। अबको पालीमा यसरी दिव्य तरिकाले आज्ञा गरेर लिएर जाँदा सन्तान किन बढेनन् भनेर लिएर जाँदा भागवत अहिले चतुर्थ स्कन्धको पहिलो अध्याय पुरा गर्ने दुई अध्यायमा ध्यान आकृष्ट गर्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भवे शीलवतां श्रेष्ठो दक्षो दोहित्रिवत्सलः विद्वेषमकरोत् कस्मात् धनादृत्यात्मजां सतीं। यो दुई अध्यायको पहिलो श्लोक हो चतुर्थ स्कन्धमा। दक्ष प्रजापतिले कस्तो किसिमको कार्य गरेका हुनाले आज त्यही किसिमको तरिकाले सतीदेवीमा सन्तानको उत्पत्ति भएन भनेर यहाँ प्रश्न भिक्षाउँदा यसको विषयमा अलिकति लामो तरिकाले म वर्णन गर्छु भनेर मन्त्रीलाई विदुरजी महाराजीले यही कथा राजा परीक्षितलाई सुखदेव महाराजीले दिव्य तरिकाले अघिल्तिर बढाउँदै जानुभयो। पहिला एकचोटि ब्रह्मसभा भयो। त्यो ब्रह्मसभाको नियम थियो 11 बजे नै आउनु पर्ने, हाम्रो कथाको जस्तो नियम रहेछ। अरू सबै देवी देवताहरू 11 बजे आइसके। दक्ष प्रजापति चाहिँ प्रजापतिका राजा बनाइएको थियो। यी प्रजापति दक्ष चाहिँ अलि म कोही चाहिँ हुँ भन्ने जस्तो गरेर अरू सबै मान्छे आएपछि आउनुपर्छ, मलाई देखेपछि सबै उड्छन् भन्ने भएर अलि घमण्ड किसिमको गरे हुनाले उनी पछि आउने निर्णय गरे। भगवान मेरो शिवजी दिव्य तरिकाले सतीदेवीसँग विवाह गरिसक्नुभएका दक्षका ज्वाइँ उता दिव्य तरिकाले साक्षात् परब्रह्म ब्रह्माजी चतुर्मुखी ब्रह्मा इन्द्र अग्नि वरुण यम वायु सारा देवताहरू भरिएर रहेका पावन ठाउँमा दक्ष प्रजापति अलि कड्केर आउनुभयो। पछि आएपछि साराका सारा देवताहरू उठेर स्वागत गरे। किन त भन्नाले पद प्राप्त गरेका थिए दक्षले। छोटो बढ्यो भने ज्यादा फुर्ती लगाउँछ, उर्लँदो खरेर कतिको गडगडाउँछ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब यो कहाँ झुक्ने कुरा छ र? दक्ष प्रजापति कड्किँदै आएका थिए, देवताहरू सबै उठे, शिवजी र ब्रह्माजी उठ्नु भएन। किन उठ्ने, बस्दिउँ यो जाडोमा बस्नु भएको थियो। दक्ष प्रजापतिले अब त्यही बाना बनाएर सिधै स्टेजमा गएर माइक खोसेर बोल्न लाग्यो। कसैले बोलाएको पनि होइन ठाकुरजी, आफै माइक लिएर। उद्घोषकले बोलाउन कहाँ छ कहाँ, माइक लिएर ल यो सभ्य सभालाई म सम्बोधन गर्छु, सारा देवताहरू यहाँ उपस्थित छन्, ब्रह्माजी उपस्थित हुनुहुन्छ, तर यो सभामा एउटा मान्छे नराम्रो, एउटा देशको व्यक्ति नराम्रो छ। सबै दङ्ग परे, कसलाई भन्न खोज्या होला? जुन व्यक्तित्व मसानमा गएर मसान घाटी छ, शरीरभरि मसानको तातो तातो तेसिमको खरानी दल छ, जुन व्यक्ति यहाँ शिरमा तेसिमको गङ्गा र लटा जटा भूत प्रेत लिएर हिँड्छ, नाताले हिसाब गर्ने हो भने मेरो ज्वाइँको रूपमा छ, तर व्यवहार चाहिँ तेसिमको तरिकाले यस्तो तेसिमको अर्काको सम्मान नगर्ने खालको छ। मलाई उठेर स्वागत नगरेर भन्नु होला होइन, त्यो वेदको मर्यादा यिनले बिराएका छन्। आफ्नो कमजोरी आफ्नो मनमा आएको कुरा देखाउनलाई मान्छेले ढाँट्न पर्यो, उसको मनमा आयो भने उही जनता जान्न चाहन्छन् भने जस्तै हो। अब जान्न चाहेको एउटा सोध्ने मान्छे मात्रै हो, अब सबैले जान्छन् भनेर 3 करोडको प्रतिनिधि मानव उसलाई पठाए जस्तो। जय बोलो भागवत भगवानको जय। यो त पत्रकारितामा यो सुहाउने होला। अब यहाँ चाहिँ हाम्रोमा कस्ता समाजमा कस्ता पनि मान्छे हुन्छन् भने उसको कुरा मनमा आइराखेको छ, उसलाई बोल्नु पर्ने छ। अब डाइरेक्ट गुरुहरूसँग बोल्न मिल्दैन, अनि गुरुजी यस्तो यस्तो भने हन्, अनि यस्तो यस्तो कुरा आएको छ भनेर बाहिरबाट अरू अरू लगाएर उसैको कुरा बोलिराखेको छ। अब उसको कुरा खासमा छैन, फेरि अरूलाई सोध्ने नि यसो भनेको थियो भन्दा छैन, उसैको कुरो अरूलाई लगाएर भनिराखेको छ। यहाँ दक्ष प्रजापतिले त्यही गरेको छ। मेरो सम्मान नभएर केही फरक पर्दैन, तर वेदको अपमान भयो, मर्यादा भङ्ग हुने भयो भन्ने डरले गर्दा मेरो सम्मान नगरेको देख्दा मलाई रिस उठिराखेको। ल कुरा कस्ता हुन्, कति जानिया हेर बाबु सुरज। जय बोलो भागवत भगवानको जय। यो अरू धेरै धेरै गाली गलोच पनि छन् यहाँ। हामीले गलोच गरेको कथा खासै गर्दैनौँ, शिवजीको अपमान गरेको बोल्दा पनि अप्ठ्यारो लाग्छ। त्यो देखेर यहाँ नन्दी उठ्नुभयो र बहुत श्राप दिनुभयो, ए दक्ष प्रजापति यो के गर्दैछौ? त्यही बेलामा शिवजीको गाली गलोच गरेका बेलामा एकजना पुखा नाम गरेका ऋषि र तेसिमको तरिकाले अर्का ऋषि दिव्य तरिकाले अहिलेका पावन बेलामा दिव्य तेसिमको तरिकाले हाँसेर जानुभयो। हाँसेर जानुभयो, एकजना ऋषिले दारी मुसार्नुभयो। अब यहाँ श्राप भयो आपस आपसमा उनीहरूका सेनाहरूले उनीहरूका शिवजीका सेनाहरूमा, नन्दी भृङ्गीहरू, यतातिर ऋषिहरूमा सबैमा श्रापाश्राप पर्यो।
उनीहरूले शिवजीका भक्तहरूलाई तिमीहरू सर्वभक्षी हुनु परोस् भनेर श्राप गरे। दक्ष प्रजापतिको पक्षमा लाएर बोलेका ब्राह्मणहरूलाई ऋषिहरूका त्यस किसिमका नन्दीहरूले शिवजीका भक्तले श्राप दिए, तिमीहरू कंगाल हुनु परोस्, जसकहाँ गएर पनि पुराण वाचन गर्ने र पैसाका लागि पुराण वाचन गर्ने हुनु परोस् भनेर श्राप दिए। महाराज साराका सारा श्रापै श्राप पर्दो हो। यसरी दिव्य तरिकाले त्यो दिव्य तेसिमका सभामा श्रापै श्राप परेका कारणले अहिले तेसिमको तरिकाले शिवजी जुरुक्क उठेर फर्केर जानुभयो। उतातिर दिव्य तरिकाले सती नाम गरेकी आफ्नी पत्नीका साथमा यो केही कुरा निवेदन गर्नुभएकै होइन भन्ने समनको प्रमाण पुर्याउँदा शिव भागवत अन्तर्गतको दिव्य तरिकाले यो कथा अघिल्तिर बढ्दैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शिवजीको विवाहको रहस्य यहाँनिर उद्घाटन भएको छ प्यारे। साक्षात परब्रह्मा परमात्मा मेरो भगवान शिवजीको विवाह कसरी भो, दक्ष प्रजापतिले कसरी विवाह गराइदिए भनेर अहिले आज्ञा गर्दा यहाँनिर केही कुराहरू पुराणहरूमा मतान्तर छ। धेरै पुराणमा शिवजीलाई दक्ष प्रजापतिले यज्ञ मण्डपमा नै बोलाएर जन्ती बोलाएर सारा गरेर विवाह गराए। यो शिव पुराणका आधारमा। शिव महापुराणको विद्वेश्वर संहिताका 25 अध्याय छन्। दोस्रो संहिता रुद्र संहिता। यो रुद्र संहिताका 5वटा खण्ड मध्येमा सृष्टि खण्ड अनि महाराज सती खण्ड। यो सती खण्डमा लगभग 53-54 अध्याय छन्। सती खण्डमा सती महारानीले दिव्य तरिकाले विवाहका लागि कार्यक्रम अघिल्तिर बढाएर नन्दा व्रत आदिहरू त्यसैको तरिकाले ग्रहण गरेर शिवजीलाई नै पति प्राप्त गरौँ भनेर प्रार्थना गरे हुनाले दक्ष नाम गरेका प्रजापति त्यसैका प्रजापतिका राजाले भगवती जगज्जननी माता भएकी जगज्जननी माता सती देवीलाई अहिले विवाह सम्पन्न गराएका कथा यहाँनिर वर्णन पाइन्छ। जय बोलो कैलाशाधिपति भगवानको जय। अन्य अन्य पुराण यहाँहरूले सुन्नुहुन्छ। अब माघ महात्म्य लाग्दैछ अब केही दिन पछाडि। माघ महात्म्य भनेको स्कन्द पुराणको केदार खण्डको कथा हो। यो स्कन्द पुराणमा 81,000 श्लोक छन्। मैले 18 पुराण पनि हेर्ने गरेको छु र कथा भन्ने गरेको छु। यो स्कन्द पुराण सबैभन्दा ठुलो पुराण हो। मैले सुरुको दिन भनेको छु 4 लाखवटा श्लोक छन् सबै पुराण 18 पुराणमा। स्कन्द पुराण अन्तर्गतको माघ महात्म्य हेरिसक्यो। यो सबै पुराणहरूका माघ कथाहरू नै हाम्रा महात्म्यहरू हुन्, कहीँ बाहिरबाट ल्याइएको होइन। पद्म पुराणको कथा जो एकादशीका 26वटी एकादशीका कथाका रूपमा हामीले गर्छौँ, 24वटी 26वटी पुरुषोत्तम महिना सहित, यो पद्म महापुराणका कथा हुन्। कार्तिक महिनाका कथा छन्, वैशाख महात्म्य छ, कार्तिक महात्म्य छ, माघ महात्म्य छ। हाम्रा प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक पर्व त्यसैको तरिकाले भगवानका नाममा छन्। आइतबार सूर्यका नाममा, सोमबार चन्द्रमा र शिवजीका नाममा, मङ्गलबार मङ्गल ग्रहका नाममा, बुधबार बुध ग्रहका नाममा। सबै विचार गर्नुहोस्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। त्यही तरिकाले ऋतुहरू हेर्नुहोस् उतातिर, वर्षा, ग्रीष्म, हेमन्त आदि गरेका ऋतु। माधवी वैशाखदेखि लिएर चैतसम्मका यी सबै महिनाहरू भगवानका नामबाट छन् महाराज। तदेव रम्यं रुचिरं नमः।
यसरी साराका सारा दिव्य तरिकाले अहिलेका पावन बेलामा महात्म्यहरू प्रस्तुत हुन्छन्। अब आउने माघ महात्म्य अथवा स्वस्थानीको व्रत कथा। स्वस्थानी भनेकी हुन्, स्व भनेको आफ्नै, स्थानी भनेको आफ्नै ठाउँकी देवीको नाम स्वस्थानी देवी हो। यो स्वस्थानी किन भनेको मातालाई भन्दा, अनि कथा चाहिँ शिव पार्वती सतीदेवीका कथा किन ल्याएको भनेर भन्दा, हामी शिवदेश हो हिमालय, नेपाल हिमालय हिमाल देशको र हिमालको देश भएको हुनाले जहाँ हिमाल छन् त्यहाँ शिवजी अवश्य छन्। शिवको देश भएको हुनाले शिव पार्वतीको कथा, सतीदेवीको कथा, हाम्री अधिष्ठात्री देवी भनेकी जगतजननी स्वस्थानी दुर्गा माता हुन्। हाम्रा स्वस्थानका देवता भनेका शिवजी हुन्, अधिष्ठात्री देवता आराध्य देव पशुपतिनाथ हुन्। त्यस कारणले विचार गर्नु, सबै नेपालका मुख्य मुख्य तेसिमका केही ठाउँका बाहेक सबै देवीहरू डाँडामा छन्। किन? पाथिभरा ताप्लेजुङका डाँडामा बस्नुभयो। त्यही तरिकाले पलाञ्चोक आदि गरेकी भगवतीहरू बिचतिर दिव्य तरिकाले सिन्धु पलाञ्चोकमा पलाञ्चोक भगवती माता हुनुहुन्छ। मनोकामना हेर्नु, मौला कालिका हेर्नु, डाँडा कालिका हेर्नु, उदयपुर कालिका हेर्नु, लमजुङकी कोटघरकी कालिका के भन्छ, लमजुङ कालिका हेर्नु, अनि यतातिर गएर पाल्पातिरकी पाल्पा कालिका, भैरव कालिका, भैरव स्थान, यी सब महाराज डाँडामा छन्। कोटघरकी मौला कालिका, देवी कालिका, आलम देवी स्याङ्जाकी आलम देवी, गरौँ सुर्की स्याङ्जाकी अर्की भगवती माता गरौँ सुर्की देवी, उतातिर सल्यानतिर गयो भने छाया देवी महाराज। त्यही तरिकाले पश्चिमतिर सुदूरपश्चिम बुलबुले ताल नजिकैकी देवी, के देवी हुन् त्यहाँ कि? जय बोलो दुर्गा माताको जय। नैना देवी, नैना देवी धनगढीमा तलतिर। यसरी सारा अधिराज्यभरि डाँडा डाँडामा भगवती माता विराजमान छिन्। नेपालका सबै डाँडा हेर्नुहोस् भरतजी, यी शिवलिङ्ग जस्ता छन्। उत्तरतिर खुम्चिँदै गएका, दक्षिणतिर फैलिँदै आएका यी सबै शिवलिङ्गमा भगवती माता जगतजननी माता शिव शक्ति स्वरूपले रहे। शिव भनेको शिवजी हुनुभयो, शक्ति भनेकी माता, शिव शक्ति स्वरूपले रहे भन्छन् नि कथामा स्वस्थानीका। त्यो स्वस्थानीका कथामा भगवान शिवजीले सतीदेवीलाई विवाह गर्न पाउनु भएन। भगवान विष्णुले आएर छल गर्न पर्यो। अनि भगवान विष्णुले मागेका बेलामा, कन्यादान दिने बेलामा अनि त्यही जोगीलाई, शिवजीका रूपमा आएका जोगीलाई छल गरेर उनका हातमा राखिदिनु भयो। यस्तो यस्तो कथा पनि हामीले सुन्नमा आउँछौँ। स्वस्थानी भनेको स्वस्थानीका कथालाई लिएर हामीले नकारात्मक टिप्पणी गर्नु हुँदैन प्यारे। भगवान शिवजी र पार्वती सतीदेवीका कथाबाट हामीले सिक्नु छ। जय बोलो कैलाशाधिपति भगवानको जय। हरि। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप।
हे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप।
रे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो, शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। हरे सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो
शिवजीको रूप।
हरे कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
हे कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
हरि कति सुहायो, कति सुहायो
शिवजीलाई पार्वती कति सुहायो।
हरे कति सुहायो, कति सुहायो
शिवजीलाई पार्वती कति सुहायो। कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
हरि
शिवजीलाई पार्वती कति सुहायो।
हरि
शिवजीलाई पार्वती कति सुहायो।
जय बोलो कैलाशाधिपति भगवानको नाच्दा धेरै भिड नगरिकन नाचौँ है, ठिक्क मिलाएर।
जय।
जय बोलो भागवत भगवानको जय। परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा आज्ञा गरेर जाँदा साक्षात् परब्रह्म परमात्मा श्रीहरिको शिव महापुराण मतलब श्रीमद् भागवत अन्तर्गतमा अहिले आज्ञा गर्दै जानुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। शिवजीको रहस्य कस्तो छ भनेर आज्ञा गर्यो भने शिवजीका परिवारबाट हामीले घर परिवार मिलाएर राख्नुपर्छ। शिवजीको वाहन साँडे हो, पार्वती सतीदेवीको वाहन सिंह पनि हो, दुर्गाको वाहन। सिंहले साँडेलाई गाईलाई खाइदिन सक्छ, तर यहाँ खाँदैन। शिवजीका परिवारमा अरू हेरौँ, गणेशजी हुनुहुन्छ महाराज ठुलो भुँडीवाला, छोटो सानो मुसो छ वाहन। अब त्यो मुसोलाई शिवजीका गलामा भएका महाराज सर्पले खानुपर्ने। कति कुरा गरौँ उतातिर जेठा दादा जेठा छोरा कुमार जो षडानन अथवा जे भने पनि ती कुमारजी जो हुन्, त्यो कुमारको वाहन पनि त मयूर हो। मयूरले पनि त मुसो खान्छ, सर्प खान्छ। मुसोलाई सर्पले खान्छ, सर्पलाई मयूरले खान्छ। मयूर मयूर भनिदिने हो भने सर्प भाग्छ महाराज। आज पनि घरमा आएको, घरमा सर्प आयो भने मयूर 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 गरुड गरुड भन्ने हो भने सर्प भाग्छ डरले। अब त्यस्तो किसिमको मयूरले शिवजीका गलामा बसेका त्यही किसिमका सर्प र नाग कहिल्यै खाँदैन, मिलेर बस्छन्। जय बोलो कैलाशाधिपति भगवानको जय। जहाँ सिंह र साँडे मिलेर बस्छन्, जहाँ मुसो त्यही किसिमको सर्प त्यही किसिमको मयूर मिलेर बस्छन्। फेरि शिवजीको स्वरूप हेरौँ, विचित्र छ। हामी बच्चाहरूलाई यसो केही यताउता रोयो, कालियो, आत्तियो, सातो गयो भने जस्तो गऱ्यो भने भूत प्रेत भगाउन भनेर खरानी लिएर फु फु गर्छौँ, बबुत। अब शिवजीका शरीरभरि खरानी छ, वरिपरि सबै भूतै भूत छन्। ल्याउनु अचम्म, शरीरभरि खरानी, वरिपरि भूतै भूत छन्। हामी भूत भगाउन खरानी प्रयोग गर्छौँ, शिवजी भूत र भभूत एकै ठाउँमा राख्नुहुन्छ। विष र अमृत पनि शिवजीले सँगै राख्नु भएको छ। गलामा निलो कण्ठ भएको हुनाले शिवजीको नामै नीलकण्ठ हो, कालकुट विषका कारणले। अमृत कहाँ छ त? शिरमा चन्द्रमा हुनुहुन्छ, चन्द्रमाबाट अमृत निस्किन्छ। यति नजिकै जटामा अमृत छ, गलामा विष छ। यसरी मिलाएर राख्न कसैले सक्छ? जय बोल भागवत भगवानको जय। गङ्गा शिरमाथि अलग से छन् महाराज। गङ्गामा दिव्य किसिमको क्षमता छ। यी सबैलाई मिलाएर राख्ने यो विचित्र स्वभाव भगवान शिवजीमा छ। हजुर हामीले शिवजीका परिवारबाट दिव्य किसिमको तरिकाले सिकेर बस्नु छ। हामी परिवारमा झगडा गर्नुपर्ने, नमिल्नु पर्ने, श्रीमान श्रीमती दाजुभाइ इष्टमित्रसँग नमिल्नु पर्ने देखिँदैन शिवजीका शरीर हेरेपछि। यो शिवजीको विशेषता हो। जय बोलो भागवत भगवानको जय। समादरणीय श्रद्धालु भक्तजन, हामीलाई कर्ताका रूपमा श्रद्धेय चिना ढकालजी र भरत प्रसाद ढकालजी बहुत ठुलो सहयोग गर्ने व्यक्तित्व हामी सम्बोधन गर्छौँ। ताली बजार स्वागत गरौँ। भरतपुर महानगरपालिका 10 वडा नम्बर 10 चितवनबाट हाम्रो कमल कृष्ण गुरुजी उपवाचकका रूपमा र कार्यक्रम प्रस्तोताका रूपमा बिहानभरि पूजा गराउनुहुन्छ। ताली बजार स्वागत गरौँ। त्यही तरिकाले सचिवालयमा पनि उहाँको ठुलो योगदान छ। हाम्रो चिरञ्जीवीजी, पदम लामिछानेजी सबैको ठुलो सहयोग छ। तमाम उपस्थित भएका यहाँ मञ्चभरि उपस्थित हुनुभएका भक्तहरूलाई म पालै पालाले सम्बोधन गर्ने नै छु। जय बोलो कैलाशाधिपति भगवानको जय। जति पनि टेलिभिजन हेरिरहनुभएका भक्त महानुभावहरू हुनुहुन्छ, हजुरहरूले हामीलाई स्क्रिनमा दिएका दुईवटा नम्बर 98 5 11 37158, 37158 र 98 41 045 807, यी दुईवटा नम्बर हामीले टेलिभिजनमा दिइरहेका छौँ। जति बेलै हजुरले रातिमा हेरे रातिमा, दिउँसो बिहान अहिले फोन गरिहाल्न नचुक्नुहोस्, नहिचकिचाउनुहोस्। हिजो मात्र जोरपाटीबाट हामीलाई फोन आएको थियो, यो आमा आश्रमको सेवाका लागि भनेर उहाँले सबै त्यस किसिमको जानकारी गराउनु भएको छ। अमेरिकादेखि सरिता चिमरिया माताले हामीलाई टेलिभिजनका माध्यमबाट आजीवन धर्मपुत्र विवाहक सेवाका रूपमा आबद्ध भइसक्नु भएको छ। यही तरिकाले अब हजुरहरूको पालो हो, फोन गरिहालौँ। आफ्ना तर्फबाट हुन सक्ने जुन किसिमको सेवा हो, शुश्रूषा हो, त्यो फोनका माध्यमबाट आमा आश्रमलाई आबद्ध हुन म निवेदन गर्छु। ती नामावलीहरू मलाई उपलब्ध गराइदिन म चिरञ्जीवीलाई अनुरोध गर्छु। र जे जति नामावलीहरू छन्, डायरीका नामावलीहरू छन्, तिनीहरू पनि उपलब्ध गराइदिन म निवेदन गरेँ। जय बोलो कैलाश अधिपति भगवानको जय। नवलपरासी, पहिला नवलपरासी भनियो, जिल्ला छुट्याएपछि नवलपुर भनिएको यो पावन क्षेत्र, यो उत्तर वाहिनी क्षेत्र अखण्ड दीप हामी सबै 3 करोड नेपालीहरूका लागि पितृको मुक्तिका लागि बलिसकेको दीपको यो क्षेत्र। समादरणीय श्रद्धालु भक्तजन, धर्मकला पोखरेल बुटवल रुद्रपुरबाट हामीलाई भर्खरै टेलिभिजन हेरेर फोनका माध्यमबाट 108 कर्ता सदस्यताका रूपमा उहाँ आबद्ध हुनुभएको जानकारी छ। ताली बजार स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। पदम लामिछाने भरतपुर महानगरपालिका 5बाट आमा आश्रमको लागि भनेर 108 कर्ता सदस्यतामा आबद्ध भर्खर भइसक्नु भएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। ताली बजाएर स्वागत गरौँ। त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन, यति बेला पनि हामीलाई निरबहादुर थापा मगर, श्रीमती दीर्घकुमारी थापा मगर, उहाँले स्वर्गीय बाबा रेशमबहादुर थापा, स्वर्गीय आमा बालकुमारी थापा र स्वर्गीय अर्की आमा लक्ष्मी थापा मगर मुक्तिको कामना गर्दै स्याङ्जा हरिनाथ गाउँपालिका वडा नम्बर 6 ज्याग्दी खोलाबाट दग्दी खोलाबाट उहाँले आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। ताली बजाएर स्वागत गरौँ। समादरणीय श्रद्धालु भक्तजन शशि श्रेष्ठ वीरगञ्ज महानगरपालिका गवाहबाट आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। ताली बजाएर स्वागत गरौँ। हामीलाई कालिका टेलिभिजनको माध्यमबाट काठमाडौँ मूलपानीबाट हिमलाल नेउपानेजी, विष्णुमाया नेउपानेजी, शीतल चोक हिमलाल नेउपाने र विष्णुमाया नेउपाने शीतल चोक कन्काई नगरपालिका 8 शीतल चोक झापादेखि हो रहेछ। काठमाडौँ मूलपानी अर्को दाता हुनुहुन्छ। म श्रद्धेय हिमलाल नेउपाने परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु, उहाँले 108 कर्ता सदस्यतामा आमा आश्रमको लागि समर्पित हुनुभएको छ। शिलामाया खत्री हुनुहुन्छ उदयपुर 11 गोप्सेबाट, उहाँले आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। नरबहादुर कार्की हुनुहुन्छ अर्को दाताका रूपमा श्रद्धालु भक्तजन र उदयपुर चौरण्डगढी नगरपालिका 9बाट उहाँले ब्राह्मण भोजनको सेवा शुल्क सहयोग गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। नन्दकला देवी श्रेष्ठ हुनुहुन्छ कञ्चनपुर महानगरपालिकाबाट, उहाँले 108 कर्ता सदस्यतामा आबद्ध हुनुभएको छ। झापाबाट हामीलाई कालिका टेलिभिजनबाट हेरेर मित्रलाल भण्डारी हुनुहुन्छ मेची कनकाई 4 झापाबाट, उहाँले 108 कर्ता सदस्यतामा आबद्ध भइसक्नु भएको छ। महेन्द्र प्रसाद तिमिल सिन्हाजी, श्री रत्नमाया तिमिल सिन्हा, बाबुराम तिमिल सिन्हा, दुर्गा तिमिल सिन्हा, छोरी सुमित्रा तिमिल सिन्हा सहित भोजपुर टेम्चे मैयू लेखर्क 9बाट श्रीमान श्रीमती आजीवन भागवतको कर्ता सदस्यता हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। समादरणीय श्रद्धालु भक्तजन, हजुरले पनि आफ्ना नामावली भर्खरै हजुरले नामावली टेलिभिजनबाट र आमा आश्रमका तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको फोन नम्बरबाट टिपाइसक्नुहोस्, फोन गर्नुहोस्। हामीले हजुरलाई जस्तो सुकै सेवा र यहाँका जानकारीहरू गराउने नै छौँ। स्वर्गीय आमा सीता मिश्रको मुक्तिको कामना गर्दै भवानी देवी रिजाल काठमाडौँ कपनबाट उहाँले त्यो किसिमको सेवा गर्नुभएको छ। केशवी रामानुदासी समेत हुनुहुन्छ। जय होस्, ताली बजाएर स्वागत गरौँ। त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन मेची अञ्चल झापा जिल्लाबाट कनकाई 4बाट मित्रलाल भण्डारी र भीमा भण्डारीले 108 कर्ता सदस्यता बनेर आमा आश्रममा आबद्ध हुनुभएको छ। तेल अखण्ड दीपको लागि तेल दान समेत भन्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, पितृहरूको उद्धार होस्। ताली बजाएर स्वागत गरौँ। हिजो मात्र हामीलाई अत्यन्तै श्रद्धेय दाता जो स्वर्गीय रामचन्द्र जोशी, पद्मराज जोशी, छलराज जोशी र सम्पूर्ण पितृहरूको मुक्तिको कामना गरेर टोखा टोल काठमाडौँबाट उमा जोशी माताजीले 108 कर्ता सदस्यताका रूपमा सेवाभाव समर्पण गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। आजीवन धर्मपुत्र विवाह सेवा, यसका लागि हामीले 108 जना भक्तहरू भनेका छौँ। आमाको मालाका रूपमा हामीले आबद्ध गराइसकेका छौँ। त्यसको उमा जोशी माताका सम्पूर्ण पितृहरू उद्धार हुन्। भगवानमा भाव भक्ति प्रेम बढोस्। ताली बजाएर स्वागत गरौँ। समादरणीय श्रद्धालु भक्तजन, यही तरिकाले रेशबहादुर थापा मगर, स्वर्गीय आमा बालकुमारी थापा मगर, स्वर्गीय लक्ष्मी कुमारी र सम्पूर्ण पितृहरूको मुक्तिको कामना गर्दै निरबहादुर थापा मगर, हरिनाथ गाउँपालिका वडा नम्बर 6 क्याकमी दगमी स्याङ्जाबाट अघि नै हामीले नामावली वाचन गरिसकेका छौँ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस्। समादरणीय श्रद्धालु भक्तजन, यदि हजुरले आफ्ना नामावली आमा आश्रममा आबद्ध गर्नु छ, र यो इतिहास रच्नु छ, मरेर पनि अजर अमर हुनु छ भने आमा आश्रमका लागि सम्पर्क गरौँ, फोन गरौँ। स्क्रिनमा दिएका दुईवटा नम्बरहरू हजुरहरूका लागि आबद्ध छन्। यो कोरोनाका महामारीका बेलामा भजन कीर्तन पूजा पाठ वर्ष दिन रोकिएका बेलामा आमा आश्रमले घरैमा बसेर टेलिभिजन हेर्ने, आफ्नै बिस्ताराबाट आफ्नै मोबाइलबाट फोन गर्ने र त्यस किसिमको सेवा गर्ने अवसर आमा आश्रमले यहाँहरूलाई दिएको छ। हजुरहरू यहीँ उपस्थित हुनु पर्दैन। कोरोना खुलिसकेपछि आमा आश्रमको पावन क्षेत्रमा कसले कति कसरी दान गर्यो, तीन पुस्ते नामावली, दाता स्तम्भ, शिलालेख र आमा कोठाका लागि दिएका दाताहरूका कोठामा फोटाहरू हजुरहरूले हेर्न पाउनुहुने नै छ। अहिले यो कोरोना महामारीका कारणले गर्दा, रोग र शोकका कारणले गर्दा हजुर हामी यसरी टेलिभिजनका माध्यमबाट प्रस्तुत भइरहेका छौँ। आउनुहोस् आमा आश्रममा एउटा इट्टा अलिकति भए पनि त्यस किसिमको बालुवा अलिकति एक चिम्टी भए पनि हजुरको नामबाट सिमेन्टी अवश्य पार्नु छ। जय बोलो कैलाशाधिपति भगवानको जय। आए नि शिवजी कैलाशैबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
ए आए नि शिवजी
कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। डमरुको तालैमा भक्त नचाउँदै। हरि डमरुको तालैमा भक्त नचाउँदै। माथि माथि कैलाशैमा शिव बसे ध्यान।
माथि माथि कैलाशैमा शिव बसे ध्यान।
हरि कसले देला आरती पुती, कसले देला ज्ञान हो भक्त नचाउँदै।
आए नि शिवजी
कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै।
आए नि शिवजी
कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। डमरुको तालैमा भक्त नचाउँदै। हरे डमरुको तालैमा भक्त नचाउँदै। हरे गलामाथि गलामाथि नागैको माला लाउने शिव।
गलामाथि नागैको माला लाउने शिव।
हरे वरिपरि भूत प्रेत साथमा लिने शिव भक्त नचाउँदै।
हे आए नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा।
कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै आए नि शिवजी कैलाशबाट
डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै
डमरुको तालैमा भक्त नचाउँदै
डमरुको तालैमा भक्त नचाउँदै।
समादरणीय श्रद्धालु भक्तजन, अत्यन्तै खुसीको कुरा यहाँनिर छ। यति बेला पनि कर्ताका रूपमा समादरणीय शोभा रेग्मी माताजी आउनु भएको छ। ताली बजाएर स्वागत गरौँ। हाम्रो दलबहादुरकी धर्मपत्नी आमा पनि आउनु भएको छ। यही तरिकाले मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जुझारु सामाजिक व्यक्तित्व महाप्रसाद सेलवालजीलाई मैले देखिराखेको छु अनि आसन गर्न अनुरोध गर्छु। यति बेला पनि अत्यन्तै अत्यन्तै खुसीको कुरा छ श्रद्धालु भक्तजन, अमेरिकाबाट ललिता खरेल चिमरिया जो झापाबाट अमेरिकामा पुग्नुभयो, दुई छोराछोरी खिना चिमरिया र रोहन चिमरियाकी आमा समेत भन्नुभएकी ललिता खरेल चिमरिया आमाप्रति बहुतै श्रद्धा गर्ने। आमा हजुर जहाँ हुनुहुन्छ राम्रो ठाउँमा बस्नुहोला। मैले हजुरका नाममा आमा आश्रममा एउटा आजीवन धर्मपुत्र विवाह सेवाका रूपमा हजुर मरेर गए पनि वैकुण्ठमा गए पनि म अनाथ आमाको एउटी छोरी बन्दैछु। आमा, यो गुरुहरूको सङ्कल्प सिद्ध गर्न यो आमाहरूको आश्रममा यी अनाथ आमाहरूको चाहिँ म एउटी तपाईँलाई नै सम्झेर छोरी बनिसकेकी छु, धर्मपुत्री बनिसकेकी छु भनेर हामीलाई आजीवन धर्मपुत्री अभिभावक सेवा जो एउटा 108वटा मात्रै हामीले धर्मपुत्र धर्मपुत्री बनाउने एउटा सङ्कल्प लिएका छौँ। 40-45 भक्त महानुभावहरू यो मालामा आबद्ध भइसक्नु भएको छ। मैले ललिता खरेल चिमरिया माताजीलाई 45 नम्बरको मालामा आबद्ध गराएको छु। एउटा आजीवन धर्मपुत्र विवाह सेवा दान गरेका खण्डमा एउटा मालामा आबद्ध हुन पाइने यो संस्थाले एउटा नयाँ त्यस किसिमको परिकल्पना गरेको छ। ललिता खरेल चिमरियाले अत्यन्त भावका साथमा आमा हामीलाई पठाएको त्यो किसिमको सन्देश पत्रमा अथवा उहाँले पठाएको चिजमा नै आमा हजुर जहाँ हुनुहुन्छ हजुरको कुरा सुन्ने बित्तिकै मेरा आँखामा आँसु र मेरो कलमले यहाँ ठाउँमा लेखेको पनि छैन। हजुरको छोरा मेरो बारेमा चिन्ता नलिनु होला, यी मेरा हजुरका नाति नातिना यी दुई छोराछोरीलाई हजुरले चिन्ता लिनु पर्दैन भनेर रुँदै त्यो लेखेका पत्रमा आँसुको तप्का देखाउँदै ललिता खरेल चिमरियाले अमेरिकाबाट भक्तजन हामीले सिक्नुपर्छ 1 लाख रुपियाँभन्दा माथिको धनराशि उहाँले हामीलाई पठाइसक्नु भएको छ आमा आश्रममा। ताली बजाएर स्वागत गरौँ। भव्य जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तर उत्तर प्रगति होस्। श्रद्धेय खिना चिमरिया, रोहन चिमरिया, अमेरिका टेनिसको र न्युयोर्क नाम गरेको क्षेत्र आमा भद्रमाया खरेलको मुक्तिको कामना गर्नुभएको छ। हजुरबुबा हजुरआमा बत्सला खरेल, हजुरबुबा बलराम खरेल, मावली हजुरबुबा भीमामाया बास्तोला, मावली हजुर आमा भीमामाया बास्तोला र हजुरबुबा नरपति बास्तोला, सासू सरस्वती चिमरियाको मुक्तिको कामना गरेर श्रद्धेय ललिता खरेल चिमरियाले अमेरिकादेखि त्यसमको सेवा गर्नुभएको छ। जोरदार तालीले उहाँको उत्साह बढाइदिन अनुरोध गर्छु। हजुर साँच्चीकै आमाका लागि हजुरकी आमा भद्रमाया खरेलको मुक्ति प्राप्त हुन्छ, अवश्य हुन्छ। किन त भन्नाले यहाँ अखण्ड दीप बलिसकेको छ। तमाम एक्लिएकी बाटामा, रोडमा, सडकमा कोही बेसहारा भएकी ती आमालाई आश्रम परिवारले संरक्षण गरेको छ। हजुरले गरेको यो सेवाले साँच्चीकै ती आमा छोरी पाएँ भने त यस्तै छोरी पाउनु भनेर त्यो आमाका आत्माले भनेको छ। सरिता जस्ती छोरी, ललिता जस्ती छोरी कसै कसैले मात्र पाइन्छ प्यारे। साँच्चीकै मन फुकाएर एकचोटि विचार गर्नु, आमा नभएको भएको भए हामी कहाँबाट आउँथ्यौँ? त्यही आमाका लागि नै हामीले यसरी हजुरहरूसँग प्रार्थना गरेका छौँ र इतिहास रच्ने काममा लागेका छौँ। यहाँ भरतपुर महानगरपालिका काउसदीतिरबाट, यतातिर गैँडाकोटतिरबाट, उतातिर भण्डारातिरबाट धेरैभन्दा धेरै भक्तहरू आउने सन्देश मैले पाइसकेको छु। म सबै आमा समूहहरूलाई, सबै हामीसँग आबद्ध भएका भक्त महानुभावहरूलाई अनुरोध गर्छु, आह्वान गर्छु, एक दिनमा, एक जुगमा एक दिन एकचोटि आउँछ। यो आमा आश्रमको लागि गरिएको विशेष प्रयास हो। त्यसका लागि हजुरहरू आबद्ध हुनु। किन त भन्नाले आमा नभइकन हामी जन्मेका छँदै छैनौँ। साँच्चीकै ती आमा हाम्रा साथमा हुनुहुन्न भने हजुर हामी नै छोराछोरी बनेर एउटी अनाथ आमालाई आमा बनाउँ। यदि आमा हुनुहुन्छ भने ती आमाको माया गर्दै एक्लिएकी आमाको हामी छोराछोरी बनाउँ। यसरी छोराछोरी या आमा बन्न पाइने, अभिभावक बन्न पाइने यो कार्य आमा आश्रमले अत्यन्त भव्यताका साथमा काम गरिरहेको छ। ल आउनुहोस्, जय बोलो भागवत भगवानको जय। दाताहरूका सम्मानमा एउटा दान भजन पनि गाउनु छ। जय होस्। हरि दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनु, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो।
ए
अरे दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो। ए दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनु, बल्ल दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो। ए दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, हरि पुण्य जति लिनुभयो, दान दिनुभयो, हे पुण्य जति लिनुभयो।
दान दिनुभयो।
जय बोलो भागवत भगवान को।
जय।
भगवान शिवजीको दिव्य पावन चरित्र अन्तर्गतमा मनु महाराजकी कान्छी छोरी आकुति देवहूति प्रसूति, यी प्रसूति मध्येकी कान्छीको विवाह दक्ष प्रजापतिसँग भयो। तर तिनीबाट 60वटी छोरी मध्येकी जेठी छोरी सतीदेवीले सन्तान प्राप्त गर्न सकिनन्, किन त भनेर प्रश्न गरिएको यो कथाको उत्तरमा शिवजीको विवाह र साक्षात् शिवजीको तेसिमको ब्रह्म सभामा गएका पावन बेलामा तेसिमको तरिकाले झगडा परेर तेसिमको लडाइँ परेका कारणले अहिलेका पालीमा दिव्य तरिकाले परमात्मा फर्केर जानुभएका पावन कथा समेत यहाँनिर वर्णन गरियो। जय बोलो भागवत भगवानको जय। भगवान शिवजीले दिव्य तरिकाले सतीदेवीलाई त्यो केही कुरा रहस्य खोल्नु भएन। युधिष्ठिर महाराजले माता कलिकालका सबै माताहरूलाई श्राप दिइदिनु भएको छ। पञ्चपाण्डवहरूले कर्णलाई मारेर नदीमा गएर तिलाञ्जली तिल तर्पण गर्ने बेलामा, तिलाञ्जली दिने बेलामा हे युधिष्ठिर, कुन्ती महारानीले भन्नुभयो, छोरा तिम्रो दाई हो यो कर्ण, यसको लागि तिमीले क्रिया काष्ठहरू सम्पूर्ण व्यवस्था मिलाउनु। आमा दाई कसरी हुनुभयो यसको बारेमा भन्नुभन्दा विवाह नगर्दै ऋषिका प्रभावले सूर्य आउनुभयो। त्यो सूर्य आएका कारणले गर्दा मैले गर्भ लिएँ, बच्चा लिएकी मैले जन्माएर बगाइदिएकी हुँ। त्यही बच्चा कर्णका रूपमा राधेयले राधा नाम गरेकी तेसिमकी व्यक्तित्वले हुर्काएकी हुनाले यिनको नाम राधेय पनि भो, कर्ण भो। यिनी मेरै रगत र तिम्रा ठुला दाजु हुन् भनेर आज्ञा गर्दा अहिले दादा धृतराष्ट्रले तिसिमको सम्बन्ध लिएका कर्णलाई तिलाञ्जली दिँदै युधिष्ठिरले भन्नुभयो, आमा हजुरले यदि यो कुरा पहिल्यै बताइदिएको भए दाजुको मृत्यु कुनै पनि कारणले मैले गर्ने थिएन। म उनका शरण परेर जस्तो सुकै चिज पनि त्याग गर्न सक्थेँ, तर आज हजुरका कारणले गर्दा दाई मर्यो, आमा आज उनको मृत्यु भयो। रहस्य लुकाउन कसैले नसकुन्, आजका दिनबाट गोप्य कुरा कसैले लुकाउन नसकुन् भन्ने सम्झेर जय बोलो भागवत भगवानको जय, राधा सर्वेश्वर भगवानको जय, गौरी शङ्कर भगवानको जय, उमा महेश्वर भगवानको जय। यसरी साक्षात् परब्रह्म परमात्मा श्रीहरिको दिव्य पावन चरित्र अन्तर्गतमा अहिलेका पावन बेलामा आज्ञा गर्दै जानुभयो। जय बोलो गौरी शङ्कर भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। आमाहरू सबैलाई स्वागत छ। आमाहरूको नामावली मलाई उपलब्ध गराइदिन भरतजीलाई म अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। जय होस्। जय होस्। हुन्छ। के नाम अरे आमा? बिन्दा। के नाम अरे हजुरको? सीता भट्टराई आमा। बहुत माया गर्ने सीता भट्टराई आमा भरतपुर 10बाट पाल्नु भएको छ हामीलाई। ताली बजाएर स्वागत गरौँ। आसन ग्रहण गर्न अनुरोध गर्छु आमालाई। बस। जय बोलो कैलाशाधिपति भगवानको जय। साक्षात् परब्रह्म परमात्मा मेरो प्रभुको यो पावन कथा अन्तर्गतमा अहिले लिएर जाँदा भगवानको यो कथा युधिष्ठिर महाराजले सबै महिलाहरूलाई श्राप दिनुभयो, गोप्य कुरा लुकाउन नसक्नु। यही कारणले गर्दा भगवान शिवजीले पनि सतीदेवीलाई यो कुरा भन्नुभएको थिएन। जय बोलो कैलाशाधिपति भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। सपना पराजुली, सीता भट्टराई आमा र जमुना लामिछाने रुद्राक्षका माला समेतले स्वागत गरिदिन म अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। जय होस्। आमा बसौँ।
भरतपुर महानगरपालिका 10 बाट। जय होस्। अब शिवजीको दिव्य तेसिमको कुरा अहिलेका पावन बेलामा दक्ष प्रजापतिलाई रिसको ज्वाला शान्त भएन। रिसको ज्वाला शान्त नभएका दक्षले अहिलेका पालीमा शिवजीको अपमान गर्नका लागि एउटा यज्ञ तयारी गरे। पूजा गर्नु, पाठ गर्नु, व्रत गर्नु, तीर्थ गर्नु, जप गर्नु, हवन गर्नु, सबै कर्महरू गर्नु यी साह्रै राम्रो काम हो। तर देखाउनका लागि, फुर्ती गर्नका लागि, कसैलाई होच्याउनका लागि यज्ञ गरियो भने त्यो यज्ञले, त्यो पूजाले, त्यो दानले, त्यो व्रतले, त्यो पाठले उल्टा फल दिन पनि सक्छ। जय बोलो कैलाशाधिपति भगवानको जय। राम्रो तेसिमको फल लाग्ने यज्ञ, राम्रो पैसाबाट भएको यज्ञ यदि छ भने त्यो पैसाले चौगुणा फल दिन्छ। दशरथ नाम गरेका महाराजाले यज्ञ गर्नुभयो छोरा पाउन, यज्ञका प्रभावले चार भाइ छोरा जन्मे। ल हेर्नुहोस् महाराज, छोरा मात्रै पाउन एउटा अथवा यो चार भाइ भने त होइन थियो, छोरा पाउन एउटा छोरा पाउन चार भाइ छोरा जन्मनु भयो। द्रौपदीका बाबा धृष्टद्युम्नले यज्ञ गरे। द्रुपद राजाले महाराज दिव्य तरिकाले धृष्टद्युम्न र द्रौपदी नाम गरेका दुईटा छोराछोरी नै यज्ञबाट प्राप्त गर्नुभयो। छोरी सित्तैमा मिलेको। कैलाश अधिपति भगवानको सही अर्थमा, सही यज्ञमा, सही भावनामा हाम्रो रकम पर्यो भने त्यो रकमले दसौँ गुणा, हजारौँ गुणा बढी फल दिन्छ। अदत्त दानाच भवे दरिद्रो दरिद्र बाबा च करोति पापम पापम प्रयायात नरके प्रयाति पुनर्दरिद्री पुनरेव पापी। गरुड पुराण। दान दिएन भने गरिब भएर जन्मिन्छ यो जन्ममा। कोही मान्छे जन्मिँदै चाहिँ साराका सारा वरिपरि दुध, गाडी घोडा, कम्प्युटर, 5-7 जना मान्छे घेरेर बसिया छन्। उता पल्लो बेडमा छरपट छरपट गरेकी छन् एउटी, उनको लागि दुध खुवाउने एउटा ल्याक्टोजेन ल्याउने मान्छे नि छैन महाराज। त्यो बच्चाहरूको कोही जन्मदै धनी र कोही जन्मिँदै गरिब किन हुन्छन्? यसमा भन्ने भिन्नता के छ भन्दा दान नदिए पूर्व जन्ममा दान पुण्य नगर्नेवाला यो जन्ममा गरिब भएर जन्मन्छ। गरिबका कोखबाट जन्म लिएपछि फेरि पाप गर्छ, पाप गरिएका कारणले नरक जान्छ, फेरि गरिबमा आउँछ। यसरी फेरि गरिब, फेरि गरिब, फेरि त्यसिमको नरक, फेरि त्यसिमको पाप गरेर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम, जन्म र मरणको चक्करबाट छुट्नु छ र धनी ज्ञानी हुनु छ भने दान गर्नु भनेर बताइएको छ। जय बोलो भागवत भगवानको जय। माग्नेलाई 5-10 रुपियाँ दिन पनि हामी हिचकिच गर्छौँ, किनभने माग्नेवालाले हजुरले दिएको सम्पत्ति लिएर गएर लगाइदियो, नचाहिने चिज खायो, मांस मदिरा खायो भने दान गर्ने दातालाई पनि त्यो पुण्यले त्यो पाप बराबर लाग्छ। त्यस कारणले नचाहिने ठाउँमा, नराम्रा ठाउँमा दान गर्न पनि हुँदैन, दान नराम्रा मान्छेलाई दिन पनि हुँदैन। दान सध्य र सज्जनमा पर्नु छ। जय बोलो भागवत भगवानको जय।
जय
यस्तो किसिमको पुराणमा बताइएको छ। जय बोलो कैलाशाधिपति भगवानको जय। हरे पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
ए पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
ए पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। ए पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। ए कानले सुन्नु हरि कथा मनले गर्नु
ध्यान। ए कानले हरि कथा मनले गर्नु ध्यान।
रे जय बोलो भागवत भगवान को जय। हरे राम नाम जपेर पार तरनी हो,
राम नाम जपेर पार तर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
रे
हे राम नाम जपेर पार तरनी हो,
पार जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने।
पार तर्ने हो, कहिले मर्ने हो।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन।
जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलो भागवत भगवानको। यसरी साक्षात् परब्रह्म परमात्मा शिवजीको महापुराण शिव महापुराण अन्तर्गतका कथा र यही कथा अहिले भागवत अन्तर्गतको 3 अध्यायका कथामा प्रवेश गराएर लिएर जाँदा शिवजी र सतीदेवीमा यस किसिमको सम्बन्ध केही भएको थिएन महाराज। यो पालीमा दक्ष प्रजापतिले यज्ञ गरेर साराका सारा त्यसैका सबै छोरी ज्वाइँलाई इष्टमित्रलाई बोलाउने, तर शिवजी र सतीदेवीलाई नबोलाएपछि अपमान त्यही हो भन्ने बुझेर सतीदेवीलाई भगवानले बोलाउँदै बोलाए, मतलब दक्ष प्रजापतिले बोलाएनन्, शिवजीलाई पनि बोलाएनन्। जय बोलो भागवत भगवानको जय। एक दिन सतीदेवी बाहिर बगैँचामा आउँदा जया र विजया नाम गरेकी सखीहरूले, नन्दा सुनन्दा नाम गरेकी सखीहरूले दिव्य तेसिमको तरिकाले उड्दै गरेका को हुन् भनेर आज्ञा गर्दा उड्दै गरेर विमानमा जाने भनेका दिदी बहिनी हुन् तिम्रा, दिदी बहिनी ज्वाइँहरू हुन्।
यी बहिनी ज्वाइँलाई किन विमानमा उड्नु पर्या यो बेलामा भन्दा दक्ष प्रजापति तपाईँका बाबाले यज्ञ गरेका छन्, त्यो यज्ञमा दिव्य तरिकाले जानुपर्छ भनेर आज्ञा गरेपछि भगवान ध्यान गरेर बस्नुहुन्थ्यो। त्यो बेलामा दिव्य तरिकाले सतीदेवी आएर आज्ञा गरेकी छिन्, बाबा हजुर र हामी जानुपर्ने छ। कहाँ जाने? सतीदेवीले आज्ञा गरिन्, प्रजापतिस्ते ससुरस्य सम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल वयं च ततरा विसराम वामति यज्ञर्थितामि विबुधा प्रजन्ति। जय बोलो कैलाश अधिपति भगवानको जय।
जय।
हे प्रभु, हजुरका ससुरा बाबाले हजुरका ससुरालीमा यज्ञ गर्नु भएको छ। यो भाषा शैलीलाई विचार गरौँ। माताहरूले आफ्ना आफ्ना माइतमा केही भयो भने बहुत ठुलो र माइतको व्याख्या गर्न मन लाग्छ। मेरा माइतमा मेरा दादाले यस्तो र उस्तो, मेरो भाइले, माइतको झाइतको उता परको कोही कसैले एउटा केही सरकारी अफिसमा काम गर्नु परेको हुन्छ, गरिया हुनुपर्छ, पुरै काठमाडौँ नै उसको जस्तो गरेर व्याख्या गर्ने, मेरो माइतको भाइ ल कति रमाइलो। मेरो मेरो बढी हुन्छ। माइतको भनेपछि त हौ हौ गर्ने पनि प्यारो हुन्छ रामु। जय बोल भागवत भगवानको जय। माइतको भनेपछि ऊ त्यो पनि प्यारो भनिएको छ। ऐ करा नि कताको ऊ हेर्दै रहेछ, यो पनि प्यारो हुन्छन् भनेपछि माइतको अरू चिज कम होला। हजुरका सतीदेवीले एकचोटि पनि मेरो माइतमा यज्ञ भएको छ, हजुर मेरो बाबाले यज्ञ गर्न थाल्नु भएछ भनिनन्। हजुरका ससुरालीमा, हजुरका ससुराले भन्दा नातो उता सर्यो, मेरा माइतमा मेरा बाले भन्दा नातो यता हुन्थ्यो। प्रजापतिस्ते ससुरस्य सम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल वयं च ततरा विसराम वामते यज्ञर्थि तामे विबुधा प्रजन्ते। सबै गए त हजुर हामी पनि जानु पर्यो। भोले बाबाले भन्नुभयो एउटा पनि चिठी आएको छैन, केही आएको छैन, शर्मिला अलि आवाज गरेर बजाइदेऊ त त्यो एफएम। जय बोलो भागवत भगवानको जय। यी मोबाइलले यति डिस्टर्ब भइराखेको छ, जसका हातमा हेरौँ मोबाइल यसो यता किच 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 पारे, साउन्ड सिस्टमलाई हेरौँ मोबाइल चलाएछ, भिडियोवालालाई हेरौँ मोबाइलै चलाएछ, कलाकारलाई हेरौँ त्यही चलाएछ, यस्तो वाक्क छ, कसैको काममा ध्यान छैन। जय बोलो भागवत भगवानको जय, राधा कृष्ण भगवानको जय। भावनै जागे होइन वास्तवमा कथामा यस्तो वातावरण तयारी भएको छ। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा श्रीमद् भागवत अन्तर्गतको दिव्य देशिमको कथा अहिले सती नाम गरेकी महारानी शिवजीलाई फकाउँदै जानुभयो। प्रजापतिस्ते ससुरस्य सम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल। हजुरका ससुरा बाबाले हजुरको ससुरालीमा यज्ञ गरेका छन्, जानुपर्छ। भोलिले भन्नुभयो, बाबाले भन्नुभयो, खोइ निम्ता आएका छैनन्, टिभीबाट पनि निम्ता गरेनन्, फेसबुकबाट पनि बोलाएका छैनन्, जनै सुपारी त कुरै छोडिदेऊ, फोन थियो, फोन गर्न सकिन्थ्यो। सतीदेवीले भनिन्, हेर्नु बाबा, कहिले कहिले ठुल्ठुला यज्ञहरू गर्दाखेरि यस्तो हुनसक्छ, छुटपुट हुनसक्छ, नभ्याइन सक्छ, कसलाई कति बेला कसरी बोलाउने थाहा नहुन सक्छ, हामी जानुपर्छ। एकल फोन त गर्न सकिन्थ्यो, शिवजीले भन्नुभयो। कहिले कहिले एनटिसीले पनि त काम नगर्न सक्छ, फोन नलाएर क्यार क्यार हुनसक्छ। म मन परेकी छोरीहरू, हजुर मन परेको ज्वाइँ किन नजाने?
माइत जाना सारा दिदी बहिनी इष्टमित्र देवपित्र जम्मा हुन्छन्, सबैको सुख दुःख बाँड्न पाइने रमाइला ठाउँमा हजुर हामी जाँदा राम्रै शोभा हुन्छ, जानुपर्छ। बाबाले भन्नुभयो, हेर बोलाएका छैनन्, जान हुँदैन। हजुरले भने होइन, नबोलाएका ठाउँमा पनि जानुहुन्छ। यज्ञमा बोलाउनु पर्दैन, मन्दिरमा जान बोलाउनु पर्दैन, आफ्ना श्रीमानका घरमा जान बोलाउनु पर्दैन, साथीका घरमा जान बोलाउनु पर्दैन भनेर शास्त्रमा बताएको छ भन्नुभएको छ। अनि नबोलाएर के भयो यज्ञमा जानु? जाउँला आउँला। सतीदेवीको यो हट देखेर शिवजीले भन्नुभयो, प्यारी तिम्रो बाबाको र मेरो झगडा भएको हो पहिला, त्यही अपमान लिनका लागि बाबाले यो कार्य गरेका हुन सक्छन्, हामी नजाउँ, केही घटना हुन सक्छ। सतीदेवीको मन उत्कण्ठा भयो यज्ञमा भजन कीर्तन खुवाउने पियाउने अनेक प्रकारका माला, रानीहार, घाँटीमा लाउने जन्तर, कानमा लाउने कुण्डल, नयाँ साडी कसलाई देखाउने, यज्ञमा गएर लगाए पो सबैले देउछन्, बक्सामा कति राख्ने, यज्ञमा नगइकन यी लाएर बजार बजार हिँड्ने कुरा नि भएन, जानु छ। सतीदेवीको मन पलायो। बाबा हजुर नजाने भए मलाई दिइदिनु। भगवान चुप लाएर तपस्या गर्न थाल्नुभयो, जाने दिनु भएन। यो कुरा देखेर सतीदेवी गएको थाहा पाएर नन्दी वृन्दी भूत प्रेतहरूलाई सतीदेवीका मनपर्ने सम्पूर्ण सामग्री र गरगहना सौभाग्य सामग्री समेत शिवजीले दिव्य बोकेर पठाइदिनु भयो, बोकाएर पठाइदिनु भयो। यतातिर साक्षात परब्रह्म परमात्मा चिन्तन मनन र कीर्तन गरेर बसेका पावन बेलामा दक्ष प्रजापतिका पावन क्षेत्रमा अहिलेका पावन बेलामा महारानी सती पुग्नुभयो। दक्ष प्रजापति अनेक प्रकारका देवताहरू ब्रह्मा विष्णु इन्द्रादि अग्नि वरुण यम देवताहरूलाई राखेर यज्ञमा दीक्षित भइसकेका थिए महाराज। यसरी कर्ताका रूपमा उनकी पत्नी र दक्ष प्रजापति बसेर तेसिमको यज्ञ गरेका बेलामा सतीदेवीले यज्ञ मण्डपलाई परिक्रमा गर्नुभयो। त्यो परिक्रमा गर्दा ईशान्य पूर्व र उत्तरको बिचमा जहिले पनि शिवजीको भाग हो, यहाँ मन्दिर बनाउनु पर्छ। घरमा पनि कहिल्यै बाबा आमा हजुरहरूले हेर्ने टेलिभिजन हेर्नेले पूर्व र उत्तरको बिच भाग हुन्छ नि घरको, त्यहाँ भाँडा माझ्ने ठाउँ, त्यहाँ फोहोर फाल्ने ठाउँ र टोयलेट छ भने हजुरले करोडौँ कमाउनुहोस् टिक्दैन। यो भगवानको ठाउँ हो, देवताको पूजा गर्ने ठाउँ हो। 2 लाखको टोयलेट भत्काएर केही हुँदैन, बीसौँ लाखको हजुरलाई क्षति पुर्याउँछ। वास्तु बहुत विचार गर्नु। ईशान्यमा शिवजीको भाग नदेखेर अरुद्र भागम तमवेक्ष चाध्वरम पिता च देवी कृत हेलनम विभो अनादृता यज्ञ सदस्यधीश्वरी चुकोपलोका निबधक्षतिरुषा। शिवजीको भाग नदेखेर बोलाएर भन्नुभयो, बाबा हजुरले कसको पूजा गरे? ब्रह्मा विष्णुको, देवताको। शिवजीको ईशान्य भाग किन खाली राखे हजुरले? ए छोरी तँलाई कसले बोलायो र यहाँ? त आइस, त आऊ, तेरो तेसिमको ज्वाइँ आउँछ भनेर तँलाई पनि खबर नगरे त त आइछस्, तेरो पति आयो कि आएन भन्दा सतीदेवी झसङ्ग हुनुभयो। बाबा के भनिराख्या? समनित्यम कल्याणम वकार पुरुष स्मृत इकार शक्तिरमृतम मिलनम शिव उच्यते।
सम शिवमा स इ ब तीनवटा अक्षर छन्। स भनेको कल्याण भइहाल्ने, इ भन्ने अर्को अक्षरले शिवजीको स्वरूप जो लटाधारी जटाधारी त्रिपुण्डधारी स्वरूपलाई बुझाउने, व भन्नाले पार्वतीलाई बुझाउने, शिव भन्दा नै शिवजी र पार्वती आइजान्छ। यस्तो कल्याणकारी नामलाई हजुरले छोडेर कुनै देवताको पूजा गरेर पूर्ण होला? यसरी यो पाठ सिकाउन त कहाँबाट आइस? तेरो शिवजी नभएर केही रोकिनेवाला छैन भन्ने बित्तिकै आफ्नो पतिको अपमान गरिएको ठाउँमा, आफ्नो देशको सत्यानाश र अपमान गरिएका ठाउँमा, आफ्नो धर्मको अपमान गरिएका ठाउँमा सक्नेवालाले छिन्नात् कर्णौ पिदार निरयात दकल्प ईशे धर्मात् वितर्य श्रेणीभिर निरे वीरस्य माने छिन्दात् प्रसय्य रुसति मसतिं प्रमुञ्चे जिह्वा मसो न पिततो विसृजेत सधर्म। सक्नेवालाले आफ्ना पतिको, आफ्ना धर्मको, आफ्ना देशको, आफ्नो बाबा आमाको अपमान गर्नेको जिउरो निकालेर थुतेर मेल्गाइदिनु। सक्दैन, गाली गरिराखेको छ भने दुईटा चोरी औँला कानमा कोच्नु, कसले लङ ठोक्नु, नबस्नु, नसुन्नु। आफ्ना गुरुको, आफ्ना धर्मको, आफ्ना पतिको, आफ्नो देशको अपमान गरेको ठाउँमा नबस्नु। सके जिउरो निकालेर थुतेर उत्याइदिनु, मेल्काइदिनु। यहीँ लेखिया छ, मैले आवेशमा बोले होइन। भागवत भगवानको जय। सतीदेवीले भनिन् अब जाउँ भने शिवजीले नै पठाउनु भएको थिएन, बसौँ भने मेरो भगवानकै अपमान भइरहेको छ, अब के गर्ने? शिवजीले शिव नपठाएका यज्ञमा आउनु नै दुर्भाग्य हो भन्ठानेर यज्ञलाई शिव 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 भनेर परिक्रमा गरेर यज्ञको अग्निकुण्डमा स्कन्द पुराणको माघ महात्म्य स्वस्थानीका आधारमा, यो भागवतका आधारमा दिव्य यज्ञ मण्डपको नजिकै बसेर मूलाधार स्वाधिष्ठान अनाहत विशुद्ध आज्ञा सहस्रधार गरेर दिव्य तेसिमको प्राणवायुलाई खिचेर शिरबाट तेसिमको प्राण फोडेर हिमालय र मेनकाको गर्भ जहाँ शिवजी भगवतीलाई छोरीका रूपमा प्राप्त गर्न तपस्या गरेका हिमालय र मेनका नेपालको पर्वत जिल्ला, त्यही पार्वती जन्मेको जिल्ला भएका हुनाले पर्वत जिल्ला भनियो। यो पर्वत जिल्ला पाङमा भगवती माता दिव्य तरिकाले अहिले गर्भमा आएर बस्नुभयो। यतातिर हाहाकार चित्कार उत्कार र तेसिमको अनिष्ट भयो। सारा देवताहरू दङ्ग परेर हेराहेर भए। नारदजी अहिले कैलाशमा पुगेर दिव्य एकतारे वीणा बजाउनु भयो, नारायण नारायण के सन्देश छ भन्दा हजुरकी पत्नीको प्राण पखेरु उड्यो यज्ञमा भन्ने बित्तिकै शिरको जटा निकालेर पटक दिनुभयो। वीरभद्र र भद्रकाली प्रादुर्भाव। जय बोलो वीरभद्र र भद्रकाली भगवानको जय। दक्ष यज्ञम जय, दक्षको यज्ञलाई नष्ट पार भद्रकाली र दक्ष प्रजापतिको यज्ञ नष्ट गर्न आएका वीरभद्र देखेर देवताहरू लडाइँ गरे, छेद विच्छेद भयो, केही उपाय लागेन। अहिले वीरभद्रले र भद्रकालीले दक्ष प्रजापतिको टाउको घमण्ड गर्ने टाउकोलाई नै च्वाट्ट तरबारले छिनालेर यज्ञको मण्डपमा सभा गराइदिए। अब त्यसको चित्कार भयो, अस्तव्यस्त भयो, थालेको यज्ञ पुरा नगरी नछोड्नु भन्ने प्रमाणले अब कसरी के गर्ने, कर्ता नै मरे, जाउँ अहिले दिव्य तरिकाले शिवजीका शरणमा परौँ भनेर अहिले शरणमा पर्दा शिवजीका सारा देवताहरूले ध्यान गर्न लागे। हरि रे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छला चन्द्रमाको।
हे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छला चन्द्रमाको टीको।
उनै शिवजीको, नाको माला
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छला चन्द्रमाको टीको।
आउनु चन्द्र नाप्न।